मनुष्यहरूका पूजनीय माननीय हुनुभएको धर्मको मालिक भइबस्नुभएको तथागत सम्यक सम्बुद्ध भगवानलाई नमो तस्सा गाथा तीनचोटि उच्चारण गर्दै पूजा वन्दना गर्दै आजको महामंगल धर्म देशनालाई प्रारम्भ गरौँ हजुर।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
त्रिरत्न सहित पञ्चशील धारण गर्नका निम्ति यही धर्म पलङ्कामा स्थान ग्रहण हुनुभएको पूजनीय गुरु भन्तेजीलाई
अष्टशील होला धेरै अष्टशील होला धेरै छैन।
र आज पूर्णिमाको दिन भएको हुनाले सबै धेरैले अष्टशील लिनुभएको हुनाले अहिले यहाँ उपस्थित हुनुभएको पञ्चशील लिएकाले पनि यहाँ धर्म देशना कार्य सफल भइन्जेलसम्मलाई एक घण्टाको अधिष्ठानले सबैले अष्टशील धारण गर्नुहोला भनेर पूजनीय गुरु भन्तेजीलाई ओकासा वन्दनाद्वारा सङ्घ वन्दना गरौँ हजुर।
पूजा च पूजनीयानं एतं मङ्गलमुत्तमं भनेर मङ्गल सूत्रमा आए अनुसार पूजनीय हुनुभएका बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न, त्रिरत्नमा यसरी अभिमान रहित श्रद्धापूर्वक सनम्र दुई हात जोडी सादर पूजा वन्दना गरिएको कुशल पुण्य चेतना आगे धारण गर्दै गरिरहेको त्रिशरण सहित उपोसथ अष्टशीलको कुशल पुण्य चेतना आफू आफूमा अपनाउनु भएको दान, शील, भावना र विपश्यना ज्ञानको प्रभावले चाँडै गरी नै मार्ग ज्ञान, फल ज्ञानलाई उपकार गरी परम शान्ति सुख निर्वाणलाई सजिलैसँग स्वयं साक्षात्कार गर्न सक्ने सुअवकाश पुण्य बनोस्। अहं भन्ते तिसरणेन सह अष्टाङ्ग सम्पन्नागतं उपोसथ शीलं धम्मं याचामि अनुग्रहं कृत्वा शीलं देथ मे भन्ते। दुतियम्पि तृतीयम्पि अहं भन्ते तिसरणेन सह अष्टाङ्ग सम्पन्नागतं उपोसथ शीलं धम्मं याचामि अनुग्रहं कृत्वा शीलं देथ मे गच्छामि।
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि।
द्वितीयंपि बुद्धं शरणं गच्छामि, द्वितीयंपि धम्मं शरणं गच्छामि, द्वितीयंपि संघं शरणं गच्छामि।
द्वितीयंपि बुद्धं शरणं गच्छामि, द्वितीयंपि धम्मं शरणं गच्छामि, द्वितीयंपि संघं शरणं गच्छामि।
तृतीयंपि बुद्धं शरणं गच्छामि, तृतीयंपि धम्मं शरणं गच्छामि, तृतीयंपि संघं शरणं गच्छामि।
तृतीयंपि बुद्धं शरणं गच्छामि, तृतीयंपि धम्मं शरणं गच्छामि, तृतीयंपि संघं शरणं गच्छामि।
शरणागमनं परिपूर्णं।
आमा भन्ते।
पाणातिपाता वीरमणि सिक्खापदं समादियामि।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वीरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
अब्रह्मचर्या वीरमणि सिक्खापदं समादियामि।
अब्रह्मचर्या वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वीरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादठाना वीरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादठाना वेरमणि सिक्खापदं समादियामि।
विकाल भोजना वीरमणि सिक्खापदं समादियामि।
विकाल भोजना वेरमणि सिक्खापदं समादियामि।
नच्च गीत वादित विसुक दसन मालागन्ध
नच्च गीत वादित विसुक दसन मालागन्ध
विलेपन
विलेपन धारण मण्डन
धारण मण्डन विभूषणाठाना वीरमणि सिक्खापदं समादियामि।
विभूषणाठाना वेरमणि सिक्खापदं समादियामि।
उच्चासयन महाशयन वीरमणि सिक्खापदं समादियामि।
उच्चासयन महाशयन वेरमणि सिक्खापदं समादियामि।
इदं मे पुण्यं आसवक्षयं वहं होतु।
इदं मे पुण्यं आसवक्षयं वहं होतु।
इदं मे शीलं निब्बानस्स
इदं मे शीलं निब्बानस्स पच्चयो होतु।
पच्चयो होतु। इदं पुण्यभागं
इदं पुण्यभागं सब्बसत्तानं देम।
सब्बसत्तानं देम। तिसरणेन सह अष्टाङ्ग समन्नागतं उपोसथ परमार्थ शीलं धम्मं साधुकं कत्वा अपमादेन सम्पादेथ।
श्रद्धेय पूजनीय गुरु भन्तेजी हजुर, सही सत्य धर्म श्रवण गरी ज्ञान लाभ गर्न भनी उपस्थित भएका हामी सबै शिष्यहरूप्रति दया करुणा राखी चार आर्य सत्य धर्मलाई प्रदान गरिदिनु हुन शिष्यद्वारा सनम्र दुई हात जोडी बिन्ती वन्दना टक्राउँदछु पूजनीय गुरु भन्तेज्यू हजुर।
आज शासन सम्वत 2569, ख्रिस्ट सम्वत 2 तारिक 3 महिना 2026, दक्षिण सान प्रान्त माइसु नगर वाङकान रत्नभूमि सत्य धर्मालयमा बुद्ध शासन प्रचार प्रसार समितिद्वारा आयोजना गरिएको आज छैठौँ दिन, 6 दिनको दिन रात्रि 7 बजीबाट धर्मदेशना आरम्भ हुँदैछ। धर्मदेशना प्रारम्भ नगर्दै अगाडि बुद्ध रत्न, धर्मरत्न, सङ्घरत्न, त्रिरत्न र उपकारी अग्रमा पण्डित मोगोक स्याहार र भन्तेजीको उपझाया गुरु टाउजीनगर मेउ चाउटाई स्याहार र शासनमा प्रथम मार्गदर्शक गुरुहरू हुनुभएका स्याहार उ चेतवा, स्याहार उ कुमारा र स्याहाजी उ सैन्युहरूको शील समाधि प्रज्ञा र गुण उपकार र आशीर्वादहरूलाई शिरोपर धारण गर्दै आफूले जाने बुझे सम्झे जति याद भए जति उपकार गर्न गइरहेको छु। आज विशेष गरी फागुन पूर्णिमा होला नेपाली क्यालेन्डरमा, अथवा औँला टिने या एक दिन त कोही कोही बेला फरक पर्छ म्यानमारसँग। फागुन पूर्णिमामा नै भगवान आफ्नो जन्मस्थल प्रस्थान गरेर मातापितालाई उपकार तिर्न पाल्नु भएको दिन भएको हुनाले आज विशेष गरी भगवानले मातापितालाई उपकार तिर्नु भएको दिन भएको हुनाले महाधम्म पाल जातकलाई विशेष राखी प्रतीत्य समुत्पादहरूको आधार लिएर उपकार गर्न गइरहेको छु। धर्मदेशना आरम्भ नगर्दै अगाडि सबैले मैत्री पुऱ्याउँ। मैत्री पुऱ्याउँदा पूर्व दिशा हो भने पूर्व दिशातिर आफूले होस पुऱ्याएर भए जति देवता मनुष्य ब्रह्माजी चार अपायका अरू देखिने नदेखिने सबै सत्व प्राणीहरूलाई सम्झेर आयो बिउरे गरेर त्यसरी पुर्याउने बिनको तच्यो म्यारे हुन्छ। पूर्व दिशामा भएका
पूर्व दिशामा भएका
अनन्त चक्रवालका
अनन्त चक्रवालका
अनन्त सत्वहरू
अनन्त सत्वहरू
भेदभाव सदा दूर रहून्,
भेदभाव सदा दूर रहून्,
मानसिक दुःख दूर रहून्,
मानसिक दुःख दूर रहून्,
कायिक दुःख दूर रहून्,
कायिक दुःख दूर रहून्,
सुखी शान्ति शीतल मन रहून्।
सुखी शान्ति शीतल मन रहून्।
पश्चिम दिशामा भएका
पश्चिम दिशामा भएका
अनन्त चक्रवालका
अनन्त चक्रवालका
अनन्त सत्वहरू
अनन्त सत्वहरू
भेदभाव सदा दूर रहून्,
भेदभाव सदा दूर रहून्,
मानसिक दुःख दूर रहून्,
मानसिक दुःख दूर रहून्,
कायिक दुःख दूर रहून्,
कायिक दुःख दूर रहून्,
सुखी शान्ति शीतल मन रहून्।
सुखी शान्ति शीतल मन रहून्।
उत्तर दिशामा भएका
उत्तर दिशामा भएका
अनन्त चक्रवालका
अनन्त चक्रवालका
अनन्त सत्वहरू
अनन्त सत्वहरू
भेदभाव सदा दूर रहून्,
भेदभाव सदा दूर रहून्,
मानसिक दुःख दूर रहून्,
मानसिक दुःख दूर रहून्,
कायिक दुःख दूर रहून्,
कायिक दुःख दूर रहून्,
सुखी शान्ति शीतल मन रहून्।
सुखी शान्ति शीतल मन रहून्।
दक्षिण दिशामा भएका
पश्चिम दिशामा भएका
अनन्त चक्रवालका
अनन्त चक्रवालका
अनन्त सत्वहरू
अनन्त सत्वहरू
भेदभाव सदा दूर रहून्,
भेदभाव सदा दूर रहून्,
मानसिक दुःख दूर रहून्,
मानसिक दुःख दूर रहून्,
कायिक दुःख दूर रहून्,
कायिक दुःख दूर रहून्,
सुखी शान्ति शीतल मन रहून्।
सुखी शान्ति शीतल मन रहून्।
पूर्व दिशामा भएका
पूर्व दिशामा भएका
अनन्त चक्रवालका
अनन्त चक्रवालका
अनन्त सत्वहरू
अनन्त सत्वहरू
भेदभाव सदा दूर रहून्,
भेदभाव सदा दूर रहून्,
मानसिक दुःख दूर रहून्,
मानसिक दुःख दूर रहून्,
कायिक दुःख दूर रहून्,
कायिक दुःख दूर रहून्,
सुखी शान्ति शीतल मन रहून्।
सुखी शान्ति शीतल मन रहून्।
मन रहून्।
सुखी शान्ति शीतल मन रहून्।
पश्चिम दिशामा भएका,
पश्चिम दिशामा भएका,
अनन्त चक्रवालका,
अनन्त चक्रवालका,
अनन्त सत्वहरू,
अनन्त सत्वहरू,
भेदभाव सदा दूर रहून्।
भेदभाव सदा दूर रहून्।
मानसिक दुःख दूर रहून्।
मानसिक दुःख दूर रहून्।
कायिक दुःख दूर रहून्।
कायिक दुःख दूर रहून्।
सुखी शान्ति शीतल मन रहून्।
सुखी शान्ति शीतल मन रहून्।
उत्तर अनुदिशामा भएका,
उत्तर अनुदिशामा भएका,
अनन्त चक्रवालका,
अनन्त चक्रवालका,
अनन्त सत्वहरू,
अनन्त सत्वहरू,
भेदभाव सदा दूर रहून्।
भेदभाव सदा दूर रहून्।
मानसिक दुःख दूर रहून्।
मानसिक दुःख दूर रहून्।
कायिक दुःख दूर रहून्।
कायिक दुःख दूर रहून्।
सुखी शान्ति शीतल मन रहून्।
सुखी शान्ति शीतल मन रहून्।
तल्ला दिशामा भएका,
तल्ला दिशामा भएका, वरिपरि,
वरिपरि, अनन्त चक्रवालका,
अनन्त चक्रवालका, अपायका,
अपायका, अनन्त सत्वहरू,
अनन्त सत्वहरू,
भेदभाव सदा दूर रहून्।
भेदभाव सदा दूर रहून्।
मानसिक दुःख दूर रहून्।
मानसिक दुःख दूर रहून्।
कायिक दुःख दूर रहून्।
कायिक दुःख दूर रहून्।
सुखी शान्ति शीतल मन रहून्।
सुखी शान्ति शीतल मन रहून्।
माथिल्ला दिशामा भएका,
माथिल्ला दिशामा भएका, वरिपरि,
वरिपरि, अनन्त चक्रवालका,
अनन्त चक्रवालका,
अनन्त देव ब्रह्माजीहरू,
अनन्त देव ब्रह्माजीहरू,
भेदभाव सदा दूर रहून्।
भेदभाव सदा दूर रहून्।
मानसिक दुःख दूर रहून्।
मानसिक दुःख दूर रहून्।
कायिक दुःख दूर रहून्।
कायिक दुःख दूर रहून्।
सुखी शान्ति शीतल मन रहून्।
सुखी शान्ति शीतल मन रहून्।
र 10 मिनट कटिसकेछ। हिजोको चाहिँ 31 भुवन। कति भुवन?
31 भुवन।
चार अपाय कति भुवन छन्? चार अपाय कति भुवन छन्? चार भुवन। चार अपाय भन्ने छ नि, दुर्गति, नरक, पशु, भूत प्रेत, असुर, यसलाई चार अपाय भन्दछ। त्यही भएर तल्ला दिशामा भनेको अघि तल्ला दिशामा, माथिल्ला दिशा भनेको देव ब्रह्माजी हो। पूर्व अनुदिशा भनेको यसो, दक्षिण अनुदिशा भनेको यसो, पश्चिम अनुदिशा भनेको अन्न ड, उत्तर अनुदिशा भनेको असिन्य ड। बुझिन्छ नि? चार अपाय। चार अपायमा चार अपायले कसले पुर्याएको भन्दाखेरि अकुशलले। अकुशलले केले पुर्याएको? आकुदु, कायाले गरेको अकुशल, वचनले गरेको अकुशल, मनबाट भएको अकुशलले चार अपाय पुर्याएको। अनि मनुष्य एक लोक सुगति भन्दछ, 6 देवलोक जोड्दा 7 सुगति भन्दछ। 7 सुगतिमा कसले पुर्याएको भन्दाखेरि कुशल कर्मले, कायाले गरेको कुशल कर्म, वचनले गरेको कुशल कर्म, मनबाट भएको कुशल कर्मले मनुष्य लोक 6 देवलोकमा पुर्याएको। 20 ब्रह्मलोकमा कसले पुर्याएको भन्दाखेरि ध्यान सिद्धिले। केले पुर्याएको? ध्यान सिद्धिले। ध्यान आचरण गरेर तमठा आठवटै गरेर पठमा जायाइ पठमा जाम्बो, द्वितीय जायाइ द्वितीय जाम्बो, तृतीय जायाइ तृतीय जाम्बो, सठौटा जाया सठौटा जाम्बो, पिसमा जाया पिसमा जाम्बो। शुद्धाभास 5 भुवन छन्, तौडावादा, त्यहाँ चाहिँ त अनागामी र अरहन्त। 31 भुवनलाई कसले पुर्याएको भन्दाखेरि कर्म संस्कारले। कसले पुर्याएको?
कर्म संस्कारले भन्दैछु।
कर्म संस्कारले। यो चक्र चाहिँ के हो भन्दाखेरि कारण कार्य चक्र। के हो?
कारण कार्य चक्र भन्दैछु।
कसको कारण कार्य चक्र भन्दाखेरि आफ्नै खण्डको कारण कार्य चक्र, या भन्ने हो भने प्राणीहरू सबैको कारण कार्य चक्र। जति जति छन् सत्वहरू प्राणीहरू ती सबैको कारण कार्य चक्र। नम्बर 1 चाहिँ कारण कोठा हो, नम्बर 2 र नम्बर 2 कार्य, नम्बर 3 कारण, नम्बर 4 कार्य, कारण कार्य कारण कार्य कारण कार्य, यसरी कारण कार्यले घुमिरहेको चक्र संसार चक्र भन्दा पनि हुन्छ। खण्डको कारण कार्य चक्र संसारमा यसरी घुमिरहेको छ। 1बाट 2, 2बाट 3, 3बाट 4। विशेष गरी त बुझ्नु त 12 अङ्गलाई हो। अविद्या, संखार, विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, तण्हा, उपादान, कर्म, भव, जाति, जरा, मरण। 12 अङ्ग। कति अङ्ग?
12 अङ्ग भन्दैछु।
अविद्या भनेको नजान्नु। के हो?
नजान्नु भन्दैछु।
केलाई नजान्नु त भन्दाखेरि चार आर्य सत्यलाई नजान्नु। दुःख दुःखे अज्ञानम, दुःख समुदय अज्ञानम, दुःख निरोधे अज्ञानम, दुःख निरोध गामिनी पटिपदा अज्ञानम भन्छ पालीमा। दुःख सत्यलाई पनि नजान्नु, समुदय सत्यलाई पनि नजान्नु, निरोध सत्य शान्ति सुख निर्वाणलाई पनि नजान्नु, निर्वाण पुग्ने मार्ग अष्टाङ्गिक मार्गलाई पनि नजान्नु अविद्या। विशेष गरी अवैजा आफ्नो शरीरलाई नजान्नु, सबैले बुझ्ने तरिकाले भन्ने पनि आफ्नो शरीरको धर्मलाई नजान्नु नै अविद्या। र पढ्न जान्दिनँ भनेर चिन्ता नगर्नु होला। तपाईँ हामीले पहिला पहिला जन्ममा सत्य बुझ्यो कि बुझेन? नबुझेको नै अविद्या हो। पहिला जन्ममा बुझेन त्यो अविद्या भइगयो, पढ्न नजाने पनि। त्यहाँबाट संस्कार भनेको के हो त भन्दाखेरि पुण्यावि संस्कार, अपुण्यावि संस्कार, अनिन्जावि संस्कार, तीन प्रकारका छन्। पुण्यावि संस्कार भनेको पुण्य विशेष गरेको, धेरै पुण्य गरेकालाई पुण्यावि संस्कार। अपुण्यावि संस्कार भनेको पापहरू धेरै गरेकालाई अपुण्यावि संस्कार। अनिन्जावि संस्कार भनेको जप तप ध्यान भावना ध्यान सिद्धि गरेकालाई अनिन्जावि संस्कार भन्दछ। त्यसो भए तपाईँ हामीले पहिला पहिला जन्ममा पुण्य पनि गर्यो कि गरेन? पाप पनि गर्यो कि गरेन? जप तप समत भावना ध्यानहरू पनि गर्यो कि गरेन? त्यसलाई नै संस्कार भन्दछ। पढ्न नजाने पहिला पहिला जन्ममा सत्य बुझिएन, पुण्य पनि गरियो, पाप पनि गरियो, जप तप ध्यान भावना पनि गरिएको थियो। मर्ने बेलामा अहिले तपाईँ हामीहरू मनुष्य हो, केले फल दिएको त भन्दाखेरि पुण्यावि संस्कारले। केले फल दिएको?
पुण्यावि संस्कारले भन्दैछु।
पुण्यावि संस्कारले हिजो कहाँ कहाँ पुर्याउँछ भन्दाखेरि मनुष्य लोक 6 देवलोक। अहिले हामी तपाईँ हामीहरू अरू हो कि मनुष्य हो?
मनुष्य हो भन्दैछु।
अतीतमा पुण्य गरेको कारणले मर्ने बेलामा त्यो पुण्यले मौका पाएर तपाईँ हामीहरू मनुष्य भएका। अहिले कुत्ता गाई भैँसी भेडा देखिन्छन् कि देखिन्न?
देखिन्छन् भन्दैछु।
तिनीहरू पनि पहिला जन्ममा पुण्य पनि गरेका थिए, पाप पनि गरेका थिए, जप तप पनि गरेका थिए। राख्दैन। मर्ने बेलामा तिनीहरूलाई अपुण्यावि संस्कार पाप कर्मले फल दिएको हुनाले दुर्गति चार अपायमा पुगे। पापले फल दिएको, केले?
पापले फल दिएको भन्दैछु।
अकुशलले। नरक भूत प्रेत असुर कायमा अहिले ती प्राणी छन् कि छैनन्? तिनीहरूले अतीतमा गरेको अकुशल कर्मले, अतीत एक भव मात्र होइन नि, अनेकौं जन्म तिनीहरूले गरिआएको कौनो अकुशलले फल दियो, त्यसले फल दिनाले, अकुशलले फल दिनाले दुर्गति भन्ने चार अपायमा पुगेका। अहिले ब्रह्मलोकमा ब्रह्माजीहरू छन् कि छैनन्? तिनीहरूले चाहिँ ध्यान सिद्धि गरेका थिए। ध्यान सिद्धि गरेको कारणले ब्रह्मलोक पुगेका। तर सत्य बुझेर गरेका कि नबुझिकन?
नबुझिकन।
तपाईँहरू सबै अतीतमा सत्य बुझेर आएका कि नबुझी आएका?
नबुझी आएका।
नबुझेको अविद्या। के हो?
अविद्या।
अविद्या। अविद्या छ भने जे गरे पनि पुण्य गरे पुण्य हुन्छ, पाप गरे पाप हुन्छ, ध्यान गरे ध्यान सिद्धि हुन्छ, तर संस्कार बनिन्छ। के बनिन्छ?
संस्कार बनिन्छ।
संस्कार भनेको अतीतको कर्मलाई भनेको। केलाई भनेको?
अतीतको कर्मलाई भनेको भन्दैछु।
अब यहाँ हेरौँ त तपाईँहरूले यही नै छुट्याइदिएको 31 भुवनलाई। पुण्याभि संस्कार, पुण्यले अतीतमा गरेको पुण्यले मनुष्यलोक 6 देवलोकमा पुर्याइदियो हेर्नुहोस् है, पुण्यले। अपुण्याभि संस्कार, अकुशलले नरक पशु भूत प्रेत असुर काय पुर्याइदियो। ध्यान सिद्धि भएकालाई ब्रह्मलोक पुर्याइदियो। संस्कारको कारणले। के कारणले?
संस्कारको कारणले भन्दैछु।
अतीतमा गरेको संस्कारको कारणले। बुझ्नुभयो नि एक कोठाका। पहिला पहिला जन्ममा तपाईँ हामीले सत्य बुझिएको थिएन, पुण्य पनि गरिएको थियो, पाप पनि गरिएको थियो, जप तपहरू पनि गरिएको थियो, तर अहिले पुण्यले फल दिनाले मनुष्य भएर आएका हुन्। देवताहरू पनि पुण्यको कारणले 6 देवलोकमा पुगेका हुन्। ब्रह्माजीहरू चाहिँ ध्यान सिद्धिको कारणले 20 ब्रह्मलोकमा पुगेका हुन्। तर सत्य नबुझी गरेको कारणले सत्य नबुझी गरेको हुनाले संस्कार बनेको। संस्कार बनेको कारणले तिनीहरूलाई सुख मिल्यो कि भन्दाखेरि दुःख सत्य नै। शरीर मिलेको भगवान्ले दुःख सत्य अरे। के अरे?
दुःख सत्य भन्दैछु।
यो संस्कारको कारणले फट्ट के हुन्छ त भन्दा विज्ञान। के हुन्छ?
विज्ञान भन्दैछु।
अतीतमा गरेको संस्कारले यता जन्म लिने हो भने फ्याट्ट पहिला सुरु जन्मको सुरु मन के हुन्छ भन्दा विज्ञान। विज्ञान के हो भन्दा जन्मको सुरु मन। अच्छा राखिदिउँ तपाईँ हामीहरू फ्याट्ट पहिला भवमा के थियौँ के थियौँ, त्यहाँबाट मर्दाखेरि पुण्यले फल दिँदाखेरि फ्याट्ट माताको गर्भमा विज्ञान भन्ने मन पहिला सुरु भयो। तर यहाँ लेखेछ नाम रूप लेखेछ कि छैन? लेखेछ, लेखेछ। विज्ञान पचया नाम रूप छ कि छैन? हुन त विज्ञान पनि नाम रूप पनि एकैचोटि बन्छ। अब दुईजना आछन् नाम लेख्ने हो भने दुईजनाको एकैचोटि लेखेर हुन्छ र? एकजनाको लेखेर पछि अर्काको लेखिन्छ कि लेखिँदैन? हो, त्यस्तै जन्म सुरुमा विज्ञान र नाम रूप एकैचोटि बन्छ। अलग अलग बन्छ कि एकैचोटि बन्छ? विज्ञान भनेको मन हो। के हो? नाम भनेको वेदना, संज्ञा, संस्कार, त्यहाँबाट रूप। विज्ञान भनेको मन, नाम भनेको वेदना, संज्ञा, संस्कार, रूप भनेको रूप। जोड्दा कति खण्ड भए? कति भए? 5 खण्ड। तपाईँ हामीहरूको जन्मको सुरु माताको गर्भमा पञ्चखण्ड। कति हो? लामा भन्ने बुझ्नु भएन? पञ्चखण्ड मात्र भएको। पछि बल्ल फलानु काले गोरे पुड्के लम्बे भनी नामहरू रहेको पछि बल्ल। यहाँ कतिसम्म त्यो सुरुमा कत्रो हुन्छ भन्दाखेरि प्रथमं कललम होती कललम होती अद्भुतम, सानो भेडाको पेटमा भएको बच्चाको रौँ अरे, त्यो रौँले 100 पाली छानेको घिउलाई टोक्दाखेरि टुप्पामा जति आउँछ सानो कलकल आउँछ, सङ्लो पानी जस्तो अरे। कललालिची भन्छ त्यसमा। त्यसमा के के छ भन्दाखेरि पञ्चखण्ड। के के छ? पञ्चखण्ड मात्र छ। तपाईँ हामीहरूको सुरु पञ्चखण्डबाट सुरु भएको। त्यो पञ्चखण्ड फेरि तपाईँ हामीहरू माताको गर्भमा त्यति बेला मातालाई पनि थाहा छैन, कसैलाई थाहा छैन। एकदम तेजिलो त देख्न सकेसकेला रूपलाई नि, मनलाई चाहिँ देख्नै सकिँदैन। र त्यो फेरि बढ्दै आउँछ कि आउँदैन? प्रथमम कललम होती कलला होती अबुदम। त्यहाँबाट एक हप्तामा फेरि फिज भयो। त्यो चाहिँ पहिला सानो थियो अघि, त्यो सिकाको टुप्पामा जति, त्यो फेरि 2 हप्तामा पुग्दा फिज भयो अम्यो। पठतम पठपम कलनम होती कलनम होती अबुदम अबुदा जायते पेसी। सानो तपाईँ हामीले नङमा सिचो टाइने गर्दा फाउटे गर्दा पनि अलिकति त्यो खुन जमेर आए पनि हो त्यत्रो भयो 3 हप्तामा। तुई खेली फेत्वारे अरे। पठमं कलनम होती कलला होती अबुदम अबुदा जायते पेसी पेसी घनो। घनो भनेको अलि डल्लो मासु चौचौ जत्रो भयो अरे 4 हप्तामा। 4 हप्तामा भयो। उसले चाहिँ 2 हप्तामा बल्ल माताले खाएको आहारहरू गएर भिज्दछ र भिज्दाखेरि बढ्दै आछ, बढ्दै आछ। यसलाई अहिले विशेष नभनौँ, समय धेरै छैन र यसलाई पछि भन्नेछु। र बढ्दै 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 जाँदाखेरि तपाईँ हामीहरूको 11 हप्ता पुग्दाखेरि के हुन्छ त भन्दाखेरि आँखाको पसादहरू फ्याट्ट, कानको पसादहरू फ्याट्ट, नाकाको पसादहरू फ्याट्ट, जिवाहरू फ्याट्ट। कर्मले उपकार गरेको। केले? कर्मले उपकार। त्यहाँबाट 11 हप्तामा त्यो 5 हप्तामा त अन्डा जत्रो भयो अरे, अन्डा जत्रो, त्यसमा ठोटरी जत्रो, टाउको निस्किने जग्गामा डल्लो, ठोटरी जस्तो, हात निस्किने जग्गामा डल्लो, खुट्टा निस्किने जग्गामा डल्लो, ठोटरी जस्तो भयो अरे। र 11 हप्ता पुग्दा आँखा, कान, नाक, जिब्रो भयो। शरीर त जन्मेदेखि रूप भन्ने आएको छ नि त्यहाँ। बढ्दै बढ्दै तपाईँ हामीहरू 294 दिन कोला ने नसेलिए 9 महिना र 24 दिनमा परिपूर्ण तरिकाले बल्ल सबै अङ्गहरू पुरा हुन्छन् अरे। तर ठुलो हुँदै आउँदाखेरि तपाईँ हामीहरूको यहाँ सलायतना भनेको आँखा, कान, नाक, जिब्रो, शरीर, मन ठुलो भएपछि बल्ल यी अङ्ग पुरा भएको सलायतन भन्ने बढ्दै आयो। अब सलायतन आँखा छ भने बाहिर देखिन्छ कि देखिन्न?
देखिन्छ।
रूपसँग ठोकिनु नै फस्छ हो। शब्द कान छ भने शब्द ठोकिन्छ कि ठोकिन्न?
ठोकिन्छ।
ठोकिनु नै शब्द हो। त्यहाँबाट गन्ध पनि ठोकिन्छ, जिब्रोमा रस ठोकिन्छ, कायामा फोटोमा बाहिर ठोकिन्छन्, मनमा धम्म ठोकिन्छ। ठोकिनु नै फस्छ हो। विज्ञानका साथसाथै ठोकिनु फस्छ पनि हुन्छ। त्यो फस्छको कारणले सुख दुःख उपेक्षा वेदना उत्पन्न हुन्छ। वेदना है जोड्दाखेरि पञ्चखण्ड नै हो। कति हो?
पञ्चखण्ड नै हो भन्नेछु।
तपाईँ हामीको पञ्चखण्ड दुई खण्डमा केले उपकार गरेको भन्दा संस्कारको कारणले। के को कारणले?
संस्कारको कारणले भन्नेछु।
पुण्यावि संस्कारले उपकार गरेको। केले?
पुण्यावि संस्कारले
चार अपायकालाई चाहिँ अपुण्यावि संस्कारले, 20 ब्रह्मलोकका ब्रह्माजीहरूलाई अनिन्जावि संस्कारले। केले उपकार गरेको?
अनिन्द्रावि संस्कारले
उपकार गरेको। बुझ्नुहुन्छ नि? आज विशेष गरी भन्नु त अरू सोचेको थिएँ, आज फागुन पूर्णिमा दबाउला पिने। आज उता क्यालेन्डरमा फागुन पूर्णिमा होला नि कि भोलि? एक दिन फरक पर्छ नि। फागुन पूर्णिमाको दिन भगवान भइसकेपछि माता पिताको उपकार त ठुलो छ कि छैन? त्यही भएर अनन्त अनन्तोमा माता पिताहरू पनि हुनुहुन्छ कि हुनुहुन्न? माता पिताको उपकार कति छ भनेपछि अनन्त अनन्त अरे, गनेर गन्ती गर्न सकिँदैन। भगवानले कतिसम्म भन्नुभएको छ भनेपछि मातालाई दाहिने काँधमा, पितालाई बायाँ काँधमा 100 वर्षसम्म अरे यही काँधमाथि नै माडमिच गरेर दिशा पिसा साफसफाइ गरेर खिलाइ पिलाइ सेवा गरेर उपकार तिरे पनि तिरिँदैन अरे। तिरिन्छ कि तिरिँदैन? उपकार ठुलो भएको हुनाले। के भएको हुनाले?
उपकार ठुलो भएको हुनाले।
अनि माता पिताको उपकार चाहिँ चार प्रकारले मात्र तिरिन्छ अरे। कति प्रकारले?
चार प्रकारले।
दुधको भारा सबै सुल्छ अरे, तिरिन्छ अरे। यी चार प्रकारले उपकार तिरियो पनि तिरिन्छ अरे। असद्धे श्रद्धा सम्पदाय, दुशीले शील सम्पदाय, मच्छरी चाग सम्पदाय, दुपन्ने पन्या सम्पदाय, यताउता च खो भिक्खवे माता पितुनम कतञ्चा होति पटि कतञ्चाति। भिक्षुहरू हो, यी चार प्रकारले मात्र माता पिताको दुधको भारा उपकार सबै तिरिन्छ। असद्धे श्रद्धा सम्पदाय, श्रद्धा नभएका माता पितालाई भगवान, धर्म, सङ्घ, कर्म र कर्मको फलमा विश्वास नभएका माता पितालाई विश्वास हुने गरी गराइयो भने उपकार तिरियो। नम्बर 1 हेर्नुहोस् है। नम्बर 2 चाहिँ दुशीले शील सम्पदाय, माता पिताले शील भनेको बुझ्नु भएको छैन, जान्नु भएको छैन, पञ्चशील भनेको के हो, अष्टशील भनेको के हो जान्नु भएको छैन। त्यो शीललाई राम्रो बुझ्ने गरी बुझाएर, आफूले नबुझे पनि गुरुहरूसँग पुऱ्याएर बुझाएर या धर्मदेशना हुँदी पुरा शिविर हुँदी पुऱ्याएर पञ्चशील पालन गर्न जान्नुभयो, व्रतको दिन व्रत बस्न जान्नुभयो भने उपकार तिरियो। नम्बर 2 अङ्ग मच्छरी चाग सम्पदाय, कोही मातापिताले दान पुण्य गर्न जान्नुहुन्न, धेरै जस्तो मच्छरी भनेको मिश्रिया लोभ गर्छन् अरे धेरै जस्तो नि। त्यस्ता दान पुण्य गर्न नजानेका माता पितालाई धर्म सुनाएर हुन्छ, कसरी हुन्छ, दानमा रमाउन थाल्नुभयो, पुण्यमा रमाउन थाल्नुभयो भने उपकार तिरियो। त्यहाँदेखि दुपन्ने पन्य सम्पदाय, शरीरको विषयमा, नाम रूपको विषयमा, पञ्चखण्डको पञ्चखण्डको विषयमा नबुझेका माता पितालाई ध्यान शिविरमा पुर्याएर हुन्छ कि या धर्मदेशना कार्यमा पुर्याएर हुन्छ कि बुझ्न थाल्नुभयो। म भन्ने त भनाइ मात्र हो, सही भएको त पञ्चखण्ड नामरूप मात्र हो। गर्दा गर्दै ध्यान बसेर अनित्यहरू पनि देख्न थाल्नुभयो, दुःख अनित्य दुःख अनात्म लक्षण पनि देख्न थाल्नुभयो भने त दुधको भारा सबै तिरिन्छ। के तिरिन्छ?
दुधको भारा सबै तिरिन्छ भन्तेज्यू।
उपकार सबै तिरिन्छ अरे, मातापिताको उपकार त्यस चार कारणले मात्रै तिरिन्छ अरे। त्यही भएर भगवान पनि भगवान बुद्ध भइसकेपछि अब माता गौतमी त महामाया देवी त भगवान जन्मे पश्चात 7 दिनमा देहान्त भएर स्वर्गलोक पुग्नुभएको, उहाँलाई उपकार तिर्न पाउनु भएन। अनि पिताजी हुनुहुन्छ शुद्धोधन राजा, अनि पालेकी माता भनौँ न गौतमी, माता गौतमी हुनुहुन्छ। उहाँहरूलाई उपकार तिर्न आजको दिनमा फागुन पूर्णिमाको दिनमा राजगृहबाट 20,000 अरहन्तका साथ प्रस्थान गर्नुभयो, देशचारी हिँड्नुभयो 20,000का साथ। एक दिनको एक योजन गर्दै 60 दिनमा पुग्नुभएको। उहाँ पुग्नुभयो कपिलवस्तु, अहिले नेपालमा नि, त्यहाँ पुग्नुभयो। निग्रोधाराम निजोडायो चौ, राजाले शुद्धोधन राजाले भगवान पाल्नुहुन्छ, भिक्षु भन्तेजी पाल्नुहुन्छ भनेर ठुलो उयेमा उद्यानमा विहार बनाइराखेका थिए। त्यहाँ जाँदा जातीय अभिमानले यिनी त क्षत्रिय हुन्, हामी ब्राह्मण हौँ भनेर नढोक गर्ने धेरै थिए त्यहाँ। त्यसो हुँदाखेरि भगवान्ले पहिला के बताउनु भयो? शक्ति बताउनु भयो। के बताउनु भयो?
शक्ति बताउनु भयो भन्तेज्यू।
यमक प्रातिहार, यमक प्रातिहार, आकाशमा सप्तरत्नको झल्ल झल्किने जिन्ज्या त्यहाँ चक्रमण गर्ने बनाउनु भयो र त्यहाँ चक्रमण हिँड्न थाल्नुभयो। र अनेक प्रकारको प्रकाशहरू, ज्योतिहरू, छ वर्ण रश्मिहरू पनि देखाउनु भयो। त्यहाँ त्यस्तो देख्दाखेरि सर्वप्रथम शुद्धोधन राजा पिताजीले ढोक गरे अरे, त्यहाँबाट अरूले पनि ढोक गरे। त्यहाँबाट भगवान निग्रोधा राममा हुनुभएको थियो। त्यहाँ पुग्ने बित्तिकै भगवानले विचार गर्नुभयो, पहिला पहिलाका भगवान बुद्धहरू आफ्नो जन्मस्थलमा प्रस्थान गर्दाखेरि मातापिता भएको राजधानीमा पाल्दाखेरि भिक्षा हाम्रा मातापिता छन् भनेर राज दरबारमा गएर नै भोजन लिनुहुन्थ्यो कि या भिक्षाटन जानुहुन्थ्यो भनेर भगवानले ज्ञानले हेर्दा त भिक्षाटन जानुहुन्थ्यो। कसैले निमन्त्रणा गरे छैन भने भिक्षाटन पाल्नुहुन्थ्यो अरे। त्यसो देखेर भगवान र भन्तेजीहरू भिक्षाटन पाल्नुभयो। राजाले सोचेका छन् हाम्रा छोरा त हुन्, अनि भन्तेज्यू यत्र भन्तेज्यूलाई रेडी बनाइरहेछन् तिनको घरमा चाहिँ सबै भोजनहरू सबै नि आफै आउनुहुन्छ भनेर निमन्त्रणा गरेनन्। नगर्दाखेरि भगवान त भिक्षाटन जानुभयो। भिक्षाटन गएको यशोधराले देखिन्, देखेर गएर उहाँ भन्दा त तपाईँका छोरा त माग्दै हिँड्न थाले भन्दा त राजा लगाउँदै गरेको कपडा राम्रो लगाउन पाएनन् अरे, लतार्दै लतार्दै भए पनि कुदिए अरे, आत्तिएर नि अब माग्न थाले भनेर नि त्यहाँ आएर भगवान्लाई बिन्ती चढाए, भगवान हाम्रो वंश मागेर खाने वंश होइन, किन शरम पार्नुभएको छ हामीलाई? तपाईँ 20,000 होइन 1 लाख पनि हामीले खिलाउन सक्छौँ, किन राजधानीमा पालिदिनु भएन भन्दाखेरि भगवान्ले महाराज यो तपाईँको वंश होइन, यो हाम्रो वंश हो भन्दाखेरि हाम्रा सात पुस्ता वंशसम्म मागेर खाने कोही छैनन् भगवान भन्दाखेरि हाम्रा वंश भनेको भगवान बुद्धहरूको पहिला पहिलाका भगवान बुद्धहरूको वंश हो भनेर भगवान्ले भन्नुभयो। त्यही राजाले छक्कै परे, हेर्नुहोस् है हाम्रो बुद्ध भगवानहरूको परम्परा हो अरे यो। त्यहाँबाट भगवान्ले भिक्षाटन गरेको विषयमा धर्मदेशना गर्नुभयो महाराजालाई। हेर्नुहोस् है राजा छक्कै परेर उत्तिठे नपमजेय धम्मं सुचरितं चरे धम्मचारी सुखं सेति अस्मि लोके परमिच। उत्तिठे नपमजेय परमादि भएर उरिया बढाएर भिक्षाटन गर्नु पर्दछ। भिक्षाटन गरेर जीविका चलाउने व्यक्ति यस लोकमा पनि परलोकमा पनि सुखले बस्न पाउँछ भन्दा त प्रीति भयो तिमीलाई है भिक्षाटनको विषयमा नि। यो अरूलाई उपकार गर्न भिक्षाटन गएको भन्ने विषयमा नि भन्नुभएको थियो नि, त्यही प्रीति भएको थियो। तिनी त अब अनेकौं जन्मबाट ध्यान गरेको थियो होला नि, त्यही त्यो प्रीति भएकालाई अनित्य दुःख अनात्मा ज्ञानलाई त्यही श्रोता बन्नुभयो पिताजी। तटाबान्टी अरे के भए? श्रोता बन्नुभयो। त्यही बाटैमा भिक्षाटन जाँदा जाँदै श्रोता बन्नुभयो। पिताजीलाई उपकार तिर्नुभयो कि तिर्नु भएन? भगवान्ले हेर्नुहोस् त पहिल्यै रस्तामा नै उपकार तिर्नुभयो, उपकार तिर्नुभयो। त्यहाँबाट राजाले भगवान्लाई बल्ल बुझे, पत्र लिएर भगवान हाम्रो राजदरबारमा भोजन लिन पालिदिनु हो, भगवान प्रमुखसँग भनेर निमन्त्रणा गरे। अब राजधानीमा गएर भोजन दान भयो, हेर्नुहोस् है दान भयो। त्यहाँबाट अर्को दिन फेरि भोजन दान गर्दाखेरि एकछिन भगवान्ले के भन्नुभयो भन्दाखेरि उत्तिठे धम्मं चरे सुचरितम ननं दुचरितम चरे धम्मचारी सुखम सेति अस्मि लोके परमिच। अर्को गाथा एउटा, दुश्चरित्र आचरण नगर्नु, दुसै सेवा अरे, कायले अकुशल नगर्नु, वचनले अकुशल नगर्नु, मनले अकुशल कर्म नगर्नु। धम्मं चरे सुचरितम, सुचरित्र गर्नु अरे, सुचरित्र धर्म आचरण गर्नु अरे। कायले राम्रो गर्नु, वचनले राम्रो कर्म गर्नु, मनबाट राम्रो कर्म गर्नु। धम्मचारी सुखम सेति अस्मि लोके परमिच। सुचरित्र धर्म आचरण गर्ने यो लोकमा पनि परलोकमा पनि सुखले बस्न पाउँछ भन्दा त्यहाँ फेरि सकृतागामी भए। के भए?
सकृतागामी भए।
दुई ज्ञान प्राप्त भयो। कति ज्ञान? पिताजीलाई पहिला तटा पाउने बित्तिकै चार पाएको ढोका बन्द भयो। हेर्नुहोस् है, चार पाएको ढोका टाङटुङै बन्द भयो। त्यहाँबाट अर्को ज्ञान पाउँदा के भयो त भन्दाखेरि लोभ दोष मोह पातलो भयो। के भयो? लवा डदा मोह खम्बा द्वारे लोभ दोष मोह त छ, सकृतागामी भए पनि तर पातलो भयो दोस्रो ज्ञान पाउँदाखेरि। त्यहाँबाट एक दिन फेरि राजदरबारमा भोजन दान थियो। भोजन दानमा सबैले भगवानहरू सङ्घहरू जानुभएको थियो। यागु दान गरे। यागु भनेको साम्त्यो भन्छ। यागु दान गरे। यागु दान गरेर अब दिवा भोजनको लागि पनि निमन्त्रणा छ। एकछिन कुशल वार्ताहरू कुराकानी हुँदै थिए त्यहाँ शुद्धोधन राजाले। त्यहाँबाट भगवानलाई तिनले के भने भन्दाखेरि, भगवान अरे तपाईँले दुःख र चरिया, डोक्रा सरिया भन्छ नि, दुःखचरी आचरण गर्दा 6 वर्षसम्म हड्डी चमडा हुने जेलसम्म नै आचरण गर्नुभएको थियो कि गर्नुभएको थिएन? केही केही नखाई नखाई नपी नपिकन है। त्यति बेला अरे शुद्धोधन राजाले भगवानलाई भन्दैछन्, भगवान अरे तपाईँले दुःखचरी आचरण गर्दा अरे देवताहरूले आकाश मार्गमा आएर मलाई भनेका अरे, महाराज तपाईँका छोरा नखाई नखाई आचरण गर्दाखेरि मृत्यु भयो, मरे भनेर आएर भनेका अरे देवताहरूले। कसले भनेकान्? त्यसो भनेकान् भगवान भन्दाखेरि भगवानले सोध्नुभयो, देवताहरूले भन्दा तपाईँले विश्वास गर्नुभयो भन्दाखेरि भगवान मैले विश्वास गरिनँ अरे। गर्नुभयो गर्नु भएन अरे? त्यहाँबाट मैले देवताहरूलाई भन्दै अरे मेरा छोरा बोधि वृक्ष मुनि भगवान नभई मर्दैनन् भन्दै अरे शुद्धोधन राजाले। विश्वास गरेकान् कि नगरेकान्? देवताहरूको कुरालाई विश्वास गरेकान् कि नगरेकान्? मेरा छोरा भगवान नभई कहिले मर्दैनन् भन्ने भन्दै अरे। त्यहाँबाट भगवानले भन्नुभयो, महाराज पिताजी अहिले मात्र होइन अरे, पहिला एक समयमा तपाईँका छोरा पाठशाला विद्यालयमा पढ्न गएका थिए। विद्यालयका गुरुजीले हड्डीहरू बताएर तपाईँका छोरा विद्यार्थीको देहान्त भयो भनेर बताउँदा पनि विश्वास गर्नुभएको थिएन अरे। हड्डी बताउँदा त पनि नि भगवान त्यो विषयमा त्यसको विषयमा भनी बताउनुहोस् बिन्ती गरे शुद्धोधन राजाले। कसले माग गरे कस्तो त्यस घटना भनी बताउनुहोस्, त्यसको इतिहास। त्यहाँबाट भगवानले भन्नुभयो, हेर्नुहोस् महाराज पिताजी, पहिला एक समयमा बनारसमा वाराणसीमा ब्रह्मदत्तले राज्य गरेको बेलामा, ब्रह्मदत्तले राज्य गरेको बेलामा एउटा गाउँ थियो अरे। हेर्नुहोस् है, ठुलो गाउँ थियो अरे। त्यो गाउँको नाम धम्मपाल। के हो? धर्मपाल अरे। धर्मलाई पालन गर्ने भएका हुनाले गाउँको नाम धर्मपाल। भगवानले अब भन्न थाल्नुभयो नि, देशना गर्नुभयो कसलाई भन्दा पिताजीलाई हो कि होइन? शुद्धोधन राजा र अरू छन्, धेरै छन् होला नि, त्यहाँ देशना गर्न थाल्नुभयो। त्यहाँ त्यो धर्मपाल गाउँमा गाउँका मुख्य या अधिपति अध्यक्ष को भन्दाखेरि महाधर्मपाल अरे। को अरे? महाधर्मपाल भन्ने थिए अरे। तिनको छोराको नाम पनि धर्मपाल नै थियो अरे, छोराको नाम। हेर्नुहोस् है, ती छोरा चाहिँ 16 वर्षको उमेरमा पिताजीले 1000 दिएर जाऊ विद्यालय गएर पाठशाला गएर विद्या पढ भनेर पठाए अरे। छोरा गए पढ्न। हेर्नुहोस् है, तक्षशिलामा ट्याक्दोपीमा पिन्या त्वा तेन्दे। हेर्नुहोस् है, उहाँ जाँदाखेरि गुरुसँग विद्या पढेका चाँडै गरी नै तिनीहरू त ब्यास मिलिहाल्यो अरे एकैचोटि। कतिसम्म ज्ञान तेज थियो भन्दाखेरि छोटो समयमा नै कतिसम्म भयो भने 500 चेलाहरूलाई पढाउन सक्ने भयो अरे। गुरुजीका 500 चेला छन् नि, तिनलाई पढाउन सक्ने भए अरे। यिनको नाम पनि धर्मपाल नै हो नि। त्यहाँबाट पढाउन थाले। पढाउँदा पढाउँदै एक दिन अरे तक्षशिला गुरुजीका छोरा ट्याक्दो स्याजिए ताटै अचानक मृत्यु भयो। के भयो? गुरुजीका छोराको मृत्यु भयो अरे, मरे अरे। हेर्नुहोस् है, भगवानले पिताजीलाई भन्दै बताउनु भएको छ अरे, छोराको मृत्यु भयो। मृत्यु हुँदा गुरुजी र 500 चेलाहरू रोए अरे। यत्रो सानै उमेरमा पनि हेर त बिचरा एकदम दिलवाला थिए, सानो उमेरमा मृत्यु भयो भनेर रोए अरे। पिताजी माता पिता पनि रोए, उनका चेलाहरू 500 पनि रोए, तर धर्मपाल रोएनन् अरे। त्यहाँबाट यिनीहरू उहाँ अग्नि संस्कार गरेर दाह संस्कार गर्दा पनि सबै रोए अरे, तर धर्मपाल चाहिँ रोएका छैनन्। त्यहाँबाट यिनी चेलाहरूले रुँदाखेरि यिनले भने अरे, त्यत्रो सानो उमेरमा पनि बिचरा गुरुजीका छोरा अचानक देहान्त भयो, यो त प्रकृतिको नियम हो रे दबावा भए तिनीहरूले भन्दा। त्यहाँबाट धर्मपालले के भने, होइन तिमीले के भन्दैछौ, यो सानैमा मरेको भने हुन सक्दैन अरे। ङ्याङ्गे तेरासोमा ठिन्नाइ बुढे उसले भनेका होइन, सबै संस्कार अनित्य छ भने तिमीले जान्दैनौ र भन्छन् तिनीहरूले। अझै कुनै संस्कार पनि नित्य छैन अरे। त्यहाँबाट धर्मपालले भन्छन् संस्कार नित्य नभए पनि सानै उमेरमा मर्नु त यो होइन अरे, यिनले विश्वास गर्दैनन् अरे। त्यहाँबाट त्यसो भए तपाईँहरूको कुलमा सानै उमेरमा मर्ने छैनन् त भने हाम्रो कुल खानदानमा जवानी अवस्थामा सानैमा मृत्यु हुने कोही पनि छैन अरे। त्यस्तो कुरा सुन्दा त यी 500 चेला अचम्म परे। गुरुजीलाई गएर भने, कसलाई भने? गुरुजीलाई गएर भन्दा त गुरुजी छक्कै परे। अरे आएर धर्मपाललाई सोधे, धर्मपाल तिम्रो कुल खानदानमा कोही पनि सानै उमेरमा मृत्यु हुन्न अरे भन्छ। हो गुरुजी ठिकै हो, यो सही कुरा हो भन्दाखेरि, होइन होला सही कुरा हो भन्दाखेरि गुरुजीलाई बुझ्ने इच्छा लाग्यो। बुझ्ने इच्छा लागेर गुरुजी अब धर्मपालको गाउँमा जानुहुन्छ। हेर धर्मपाल, तिमीले चेलाहरूलाई राम्रो पढाउनु भनेर छोडेर गए। कहाँ गए भन्दा धर्मपाल गाउँमा गए। कहाँ गए? धर्मपाला युवा द्वाबी, त्यो गाउँ चाहिँ आफन्तीहरू मात्र बसेको गाउँ अरे, सबै आफन्ती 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 स्वयं रे रे युवाले। अति सुखी गाउँ अरे, अति हाँसी खुसीले जीवन बिताएको गाउँ। त्यहाँ पुग्दाखेरि गुरुजी जाँदाखेरि पुग्ने बित्तिकै घरकाले दूरबाट पाहुना आएको देखेर कसैले झोला आएर लिइदिने, कसैले छाता आएर लिइदिने, कसैले फाना आएर लिइदिने, अतिथि स्वागत। के गरेका? पाहुनालाई स्वागत गरेका। त्यो पनि के हो भन्दा पुण्य हो। के हो? अतिथि आएको आफूलाई पुण्य प्राप्ति हुन्छ कि हुँदैन? त्यहाँबाट यिनका एउटा चेला लिएर गएका थिए गुरुले, चेलाको पनि तिनीहरूले झोलाहरू के के लिइदिए। त्यहाँबाट धर्मपाल महाधर्मपाललाई सूचना दिए, तपाईँका छोराका विद्यालयका तक्षशिलाका गुरुका चेला गुरु आउनुभएको छ भनेर भन्दा त ती ब्राह्मण महाधर्मपाला कुद्दै कुद्दै आएर गुरुजीलाई त्यहाँ बोलाएर हात खुट्टा धोइदिएका। खुट्टा धोइदिएर तेलहरूले माडमिच गरिदिएर राम्रो आसन दिएर आसन बसाए। त्यहाँ बसाएर एकछिनमा आहार भोजन पनि खिलाए, अतिथि सेवा गरे सबै। अतिथि सेवा गरेपछि एकछिन बसेका थिए, कुशल वार्ता कुरा गर्दै बसेका थिए। गुरुजीले के भने भन्दाखेरि, महाधर्मपाल केही चिन्ता नगर्नुहोस्, तपाईँका छोरा त बहुत विद्वान हुन् अरे। पाठशालामा 500 चेलामा सबैभन्दा पहिला नै विद्या हासिल गरेका तिनले अरे, पहिला नै पास गरेका अरे। 500 चेलालाई पढाउने पनि भए, त्यत्रो ज्ञान तेज थियो। तर तिम्रा छोरा धर्मपाल अचानक देहान्त भयो भने। के भने? त्यहाँबाट महाधर्मपाल त थप्पडी मारेर गिलिल्लै हाँस्न थाले, थप्पडी बजाउँदै। विश्वास गरेका कि नगरेका? अब त्यत्रो पाठशाला पढाउने गुरुजीले, तक्षशिला गुरुजीले भन्दा पनि थप्पडी मारेर हाँसेका। के गरेका? विश्वास गरेका कि नगरेका? गुरुजीले चाहिँ झोलामा बाख्राको हड्डी लिएर आएछन् तिनले। त्यहाँबाट थप्पडी मार्दै हाँसेका, होइन चिन्ता नगर्नुहोस् भन्दाखेरि त्यहाँबाट हाँसे। पताउनु न पनि यहाँ हेर्नुहोस्, हामीले अग्नि संस्कार, अग्निदाह संस्कार गरेको दाई हड्डीहरू पनि ल्याएको छु भन्दाखेरि सबै अरे त्यहाँ आएका पाहुनाहरू आफन्तीहरू सबै गिल्लै थप्पडी मारेर हाँस्न थाल्यो सबैले। होइन सबै अचम्म छ त किन हाँस्नुहुन्छ भन्दा गुरुजीलाई झन् खुसी लाग्यो, बुझ्न आएका नि के कारण तिनीहरूको कुल खानदानमा कुल वंशमा चाँडै सानै अवस्थामा मृत्यु हुन्न भन्ने बुझ्न आएका नि। हुन त तपाईँले झुटा कुरा बोल्नुहुन्छ, हाम्रो कुल खानदानमा सानै अवस्थामा मृत्यु हुने यो झुटा कुरा हो कसैको पनि मृत्यु हुन्न अरे। साँच्चै हो त भन्दा साँच्चै हो। कति पुस्ता भयो? धेरै पुस्ता भयो। धर्म पालन गर्नाले, के गर्नाले?
धर्म पालन गर्नाले।
अति सुखी परिवार गाउँ पनि। त्यहाँबाट गुरुजीले बुझ्न थाले, गुरुजी बुझ्ने इच्छा भयो, त्यहाँबाट खुसी भयो, सोधे, जे पनि कारण बिना कार्य हुँदैन, कारण छ कि छैन?
छ भन्तेज्यू।
कारण छ। त्यहाँबाट गुरुजीले सोधे, तपाईहरूको कुल खानदानमा, कुल वंशमा सानै अवस्थामा मृत्यु नहुने कारण के हो भनेर सोधे। हेर्नुहोस् है, किम ते वतम पन किम ते वतम किम ते वतम किम ते वतम पन किम ते वतम ब्रह्मचर्यम किस सुचिन स अयम विपाको कस्मानुतम दरा नमियरी। तपाईहरूको व्रत के हो? तपाईहरूको उत्तम आचरण के हो? के कारणले तपाईहरूको कुल वंशमा सानै अवस्थामा मृत्यु हुन्न? गुरुजीले सोधे। सोद्धाखेरि अब धर्मपाल, महाधर्मपालले भन्न थाले, तिनीहरूले पालन गर्ने हेर्नुहोस् है धर्म। धम्मं चराम नमुसा भणाम पापानि कम्मानि परिवर्जयाम अनरियं परिवर्जेमु सब्बं तस्माहि अहं दहरा न मियरी। धम्मं चराम सुचरित्र धर्म पालन गर्छौं। के धर्म?
सुचरित्र धर्म।
सेवा सेवा चिन्हे अरे। एक प्रकारले भने कुशल कर्मपद दान शील भावना। के अरे?
दान शील भावना।
दान शील भावना आचरण गर्छौं। धम्मं चराम न मुसा भणाम, झुटा कुरा कसले बोल्दैन अरे। के बोल्दैन अरे?
झुटा कुरा कहिले बोल्दैन।
न मुसा भणाम पापानि कम्मानि परिवर्जयाम, पाप कर्मलाई टाढैबाट तर्किन्छ अरे, पाप कर्मलाई दूरैबाट तर्किन्छ अरे। अनरियम परिवर्जेमु सब्बम, मूर्खहरूले गर्ने काम केही पनि गर्दैन अरे। तस्मायम दरा न मियर, त्यसकारण हाम्रो कुल खानदानमा सानै अवस्थामा कोही मर्दैन। त्यहाँबाट फेरि भने सुणोमा धम्मम असतम सतञ्च न रोचयाम धम्मम न रोचयामं धम्मं सुधम्मं रोचयाम धम्मं रोचयाम पापानि कम्मानि परिवर्जयाम न जहि सन्ते हित्वा असन्ते हित्वा असन्ते न जहाम सन्ते तस्मै अम द्वारा न मियरी। अरूले आएर धर्म सुनाए पनि सद्धर्म पनि सुन्छौँ अरे, तिनीहरूसँग विरोधी नगर्नको लागि असत धर्म पनि सुन्छौँ अरे, सत्य धर्म पनि असत धर्म पनि। तर हामीले असत धर्मलाई रुचाउँदैनौँ, सन्तहरूलाई त्याग्दैनौँ, विद्वानहरूलाई त्याग्दैनौँ, मूर्खहरूलाई चाहिँ सङ्गत गर्दैनौँ अरे। त्यसकारण हाम्रो कुल खानदानमा सानै अवस्थामा मृत्यु नभएको। र फेरि भन्न थाले, के भन्यो भन्दाखेरि समणे च ब्राह्मणे समणे च मयं ब्राह्मणे वनिवके याचनके दलितके अन्येन पानेन अभितपयाम तस्माहि अम दर न मियरी। समणे मयं अरहन्तहरूलाई पनि, ब्राह्मणेन पापलाई दूर गरिसकेका आर्यहरूलाई पनि, अधिके च यात्रीहरूलाई खैजानीहरूलाई पनि, वनिवके च बाजा बजाउँदै उठाउँदै आउनेलाई पनि, याचनके च माग्दै आउनेलाई पनि, दलितै च दलिद्री गरिबलाई पनि, अन्येन पानेन अभितपयाम तस्माहि अम दारा न मियर, भोजनले पनि जलपानले पनि सेवा गर्छन्। श्रमण ब्राह्मणहरूलाई पनि, भिक्षु भन्तेजीहरूलाई पनि, अरहन्तहरूलाई पनि, त्यहाँबाट यात्रीहरूलाई खैतुवाहरूलाई पनि, त्यहाँबाट बाजा बजाउँदै उठाउँदै आउनेलाई पनि, माग्नेलाई पनि, गरिबलाई पनि हामीले खिलाइ पिलाइ गर्छौँ अरे, जलपानहरू भोजनहरू खिलाइ पिलाइ गर्छौँ अरे। त्यसकारण हाम्रो कुल खानदानमा सानै अवस्थामा मृत्यु हुँदैन अरे। त्यहाँबाट फेरि भने पुब्बेवा दाना सुमना भवाम, दान गर्दाखेरि पहिल्यै खुसी हुन्छौँ, दान नगर्दै पहिला खुसी हुन्छौँ। ददम्पि वै अत्तमना भवाम, दान अर्पण गर्दा पनि खुसी हुन्छौँ। दत्वा पिवे नानु तपाम पछा, दान गरे पश्चात पछुतो गर्दैनौँ। तीन अङ्ग पुब्ब मुञ्च अपराचीना चेतना शुद्धले दान पुण्य गर्छौँ। त्यसकारण हाम्रो कुल खानदानमा सानै अवस्थामा कसैको मृत्यु हुन्न अरे। हेर्नुहोस् है, यिनले भनेका। त्यहाँबाट अर्को के भन्दा मयञ्च भरियम नानी तक मयञ्च भरियम अतिकमाम अम्मे च भरिय नानु तपाम अन्यतर हित्वा ब्रह्मचर्यं चराम तस्माहि अम दरा नमियरे। हाम्रो श्रीमतीले पनि अरे, हाम्रो श्रीमतीले पनि आफ्ना पत्नी बाहेक अरू कुनै पतिहरूसँग जाँदैनन् अरे। हामीहरूले पनि मयं च नातिक माम, हामीहरू पनि आफ्नो पत्नी बाहेक अरू कसैसँग जाँदैनौँ अरे। कामेतु मै सारा हो ठैना हो व्यवहार। त्यहाँबाट हामीहरूले आफ्नो पति पत्नी बाहेक अन्य ब्रह्मचर्यम चरामा, अन्य चाहिँ ब्रह्मचर्य धर्मलाई पालन गर्छौँ अरे। तस्मा हि अम दारा नमियरे, त्यसकारण हाम्रो कुलमा सानै अवस्थामा मृत्यु नभएको अरे। बुझ्नुभएको छ नि? त्यहाँबाट फेरि भने तिनले के भने भन्दाखेरि पाणातिपाता पटिविरमामा, प्राणी हिंसा गर्दैनौँ अरे। लोके अदिन्न दानं परिवर्जयाम, लोकमा कसैले नदिएको लिँदैनौँ, चोरी गर्दैनौँ। अमज्जपानो विमुसा भणामा, मादक पदार्थ पनि सेवा गर्दैनौँ, झुठा कुरा पनि बोल्दैनौँ अरे। मादक पदार्थ पनि सेवन गर्दैनौँ, झुठा कुरा पनि बोल्दैनौँ। पञ्चशीललाई राम्रो पालन गर्छौँ। त्यसकारण हाम्रो कुलमा सानै अवस्थामा कसैको पनि मृत्यु हुँदैन। भगवानले पिताजीलाई देशना गर्दै हुनुहुन्छ नि। त्यहाँबाट फेरि हेर्नुहोस् है, माता च एता सुवे जायरे सुत्तमासु मेधावी न होन्ति बहुत पिन्या बहुसुता च वेदगुण होन्ति तस्मा हि अमदरा नमियरे। त्यस्तो शील सदाचारी भएका माता पिताले जन्माएका छोराछोरी अरे मेधावी न होन्ति, विद्वान छोराछोरी हुन्छन् अरे। बहुत पिन्या, एकदम तेजिलो ज्ञान छोराछोरी जन्माउँछन् अरे, तेजिलो ज्ञान भएका छोराछोरी जन्माउँछन् अरे। बहुत पिन्या बहुसुता च वेदगुण होन्ति, बहुसूत्र ज्ञान धेरै भएका छोराछोरी हुन्छन् अरे। मेधावी न होन्ति, ज्ञानमा पारङ्गत भएका हुन्छन् अरे। टफेकाङ खट्टा चुवान्चिँदै तातमिरी मुइरे। त्यसकारण हाम्रो कुल खानदानमा सानै अवस्थामा कसैको पनि मृत्यु हुँदैन। त्यहाँबाट फेरि भने हेर्नुहोस् है, माता च पिता च भगिनी च माता च मयं च सब पुत्ता च मयं पुत्ता च मयं च सबै धम्मं चराम परलोक हेतु तस्मा हि अन्दरा नमियरे। माता पिताले पनि अरे, दाजु भाइले पनि, दिदी बहिनीले पनि, छोरा छोरीले पनि, मैले पनि धर्म आचरण गर्छौँ। के गर्छौँ? कायाले सुचरित्र कर्म, वचनले सुचरित्र कर्म, मनले सुचरित्र कर्म गर्छौँ। तस्मा हि अन्दरा नमिर, त्यसकारण हाम्रो कुल खानदानमा सानै अवस्थामा कसैको पनि मृत्यु नभएको अरे। त्यहाँबाट अझै भने हेर्नुहोस् है, दासा च, दासा भनेको चोर, मालो लोटे काम गर्ने दासीहरू, त्यहाँबाट दासीहरू पनि दासा च दासो च अनुजीविनो च, हामीहरूको आड लिएर बसेकाहरू को मिखोबी र निरपो गोरे अनुजीविनो च कम्म कराच काम गरिदिनेहरू अरे, परिचारका हाम्रो सेवा गर्नेहरू सबै ती सबैले पनि धम्मं चराम धर्म आचरण गर्छन् अरे। परलोक हेतु परलोकमा चार अपाय पुगिन्छ कि भन्ने डरले अरे धर्म आचरण गर्छौँ। त्यसकारण हाम्रो कुल खानदानमा सानै अवस्थामा मृत्यु नभएको सबैले धर्म आचरण गर्छौँ अरे। भनेको मतलब भए जति माता पिता दाजुभाइ दिदी बहिनी नोकर चाकर सबैले नै धर्म आचरण गर्छौँ अरे। धर्म भनेको कुशल कर्म पथ, दान शील भावनालाई भनेको। केलाई भनेको? अघि पञ्चशील पनि राम्रो पालन गर्छौँ भनेका छन् नि, धर्मलाई पनि दान शील भावनालाई पनि धर्म पनि आचरण गर्छौँ अरे। त्यसकारण हाम्रो कुल खानदानमा सानै अवस्थामा कसैको पनि मृत्यु नभएको। त्यहाँबाट अब भन्नुहोस् है, भन्नुभयो भगवान्ले, धम्मो हवे रक्षति धम्मचारी धम्मो सुचिणो सुखमा होति येसानि संसो धम्मे सुचिणे न दुर्गतिं गच्छति धम्मचारी। धम्मो हवे रक्षति धम्मचारी, धर्म आचरण गर्नेलाई धर्मले रक्षा गर्छ। धर्म आचरण गर्नेलाई रक्षा गर्छ। धम्मो सुचिणो सुखमा होति, धर्म आचरण गर्नेलाई तीन प्रकारको सुख मिल्छ अरे। कति प्रकारको? मनुष्य सुख, दिव्य सुख, निर्वाण सुख। लुछान्दा नाछान्दा नै पाइन्छन्। कति प्रकारको सुख? धर्म आचरण गर्नेलाई मनुष्य सुख, स्वर्ग सुख, निर्वाण सुख, तीन प्रकारको सुख मिल्छ। धम्म हवे रखति धम्मचारी धम्म सुचिणो सुखमा होति एसानि संसो धम्मे सुचिणे। यो आनिसंस, यो अचुबे चाहिँ धर्म आचरण गर्नुको अचुबे हो। सुख तीन प्रकारको। न दुर्गतिं गच्छति धम्मचारी, धर्म आचरण गर्ने व्यक्ति चार अपाय पुग्दैन। पुग्छ कि पुग्दैन अरे? पुग्दैन। हेर्नुहोस् त्यहाँ फेरि धम्म हवे रखति धम्मचारी, धर्म आचरण गर्नेलाई धर्मले रक्षा गर्छ। छत्तम महन्तम विय वस्सकाली, बर्खामा ठुलो छाता ओढेको व्यक्ति जस्तो अरे उपमा अरे। छत्तम महन्तम यथा वस्सकाली, सत्तम महन्तम वस्सकाली अन्यस अठिनी धम्मेन गुत्तो मम धम्मपालो। धर्ममा शिक्षित भएको, धर्म राम्रो आचरण गरिसकेको मेरो छोरो धर्मपाल अरे मृत्यु भएको हुन सक्दैन। सुखी कुमारोती अन्य अठिनी, त्यो हड्डी चाहिँ अरू कसैको होला, मेरो छोराको हड्डी हुन सक्दैन भनेर ब्राह्मणले गुरुलाई भनेका अरे। धर्म आचरण गर्नेलाई धर्मले सुरक्षा गर्छ। उपमा अरे ठुलो छाता ओढेकालाई पानी परेको बेलामा पानीले ओत्दै जस्तो अरे हो, त्यस्तै अरे मेरो छोरा धर्ममा शिक्षित भएको हुनाले, एकदम धर्ममा आचरण गरिसकेको भएको हुनाले मेरो छोराको मृत्यु भएको छैन। सुखी कुमार, तिनी सुखी नै छन्। अन्य अठिनी, त्यो हड्डी चाहिँ अरू कसैको होला भनेर भने अरे। भन्दाखेरि त पिताजी कति खुसी भएको है नि शुद्धोदन राजा है। अल्ल पहिला त यिनी शुद्धोदन राजा हुन् नि, तिनी ब्राह्मण भन्ने महाधर्मपाल है, भगवानका पिताजी नै हुन्। त्यहाँबाट खुसी भएका थिए। त्यही बेला भगवानले पिताजी शुद्धोदन त्यति बेलाका महाधर्मपाल भन्ने अरू होइनन्, तपाईँ नै हो भन्दाखेरि कति कति खुसी भए, प्रीति भए। त्यति बेलाका पाठशाला पढ्न गएका धर्मपाल चाहिँ म भगवानको जन्म हो, बोधिसत्व हो। त्यति बेलाका तक्षशिला त्याग्दो गुरुजी चाहिँ सारीपुत्र हो। त्यति बेलाका धर्मपालका परिवारहरू भगवान बुद्धका परिवारहरू हुन् अरे। र त्यसो भन्दा चाहिँ कति कति प्रीति भएछ, त्यही बेलामा ज्ञान लगाइदिएका अनागामी भए। के भए? को अनागामी भएको? भगवानले पिताजीको उपकार तिर्नु भयो कि भएन? सबै उपकार तिरियो कि तिरिएन? माता गौतमीले पनि ज्ञान प्राप्त गर्नुभयो। माता गौतमी पनि आर्य हुनुभयो अरे। माता गौतमीको पनि उपकार तिर्नु भयो कि तिर्नु भएन? त्यही माता गौतमीले सुन्दै हुनुहुन्थ्यो, उहाँ पनि ज्ञान प्राप्त गर्नुभयो। माता पिता पालेको माता भए माता नै हो कि होइन? माता पिता दुवैको उपकार तिर्नुभयो। महामाया देवीको त 7 वर्षवास पुगेपछि भगवान भएको स्वर्गलोकमा पुगेर अभिधर्म देशना गरेर त्यहाँ सन्तुषित भएका देवतालाई देशना गरेर श्रोतापन्न भएर उपकार तिर्नु भएको। त्यही भएर यो धर्म देशनाले चाहिँ भगवानले माता पिताको उपकार तिर्नु भएको। सबै उपकार तिरियो कि तिरेन? तिर्नु भएको अरू कुराले हो कि धर्म बुझाएर? तपाईँ हामीले पनि माता पिताहरूको उपकार, उपकारीहरूको उपकार तिर्न छ भने कसरी तिरिन्छ भन्दाखेरि धर्म बुझाएर। के बुझाएर? सबैले धर्म बुझाएर उपकार तिर्न कोसिस गरौँला भन्दै 3 मिनट कटिसकेको हुनाले आजको धर्म देशनालाई यहीँ समाप्त। हजुर हो, यो पुण्य पनि 31 वर्णका सबै प्राणीलाई एकैचोटि हुन्छ नि, बहुत ठुलो पुण्य। अलि आइदिनुहोस् ल। मयं भन्ते संसार वट्ट दुःखतो मोचनथाय इमं चीवरं संघस्स देम निब्बानस्स पच्चयो होतु। इदमे पुण्यभागं माता पितु ज्ञाति मित्र सर्वे सत्ता समं लभन्तु। र आज दिनभरि गरेको अरुण भोजन दानीदाताहरूको कुशल पुण्य, दिवा भोजन दानीदाताहरूको कुशल पुण्य र हो।
श्रद्धेय पूजनीय गुरु भन्तेजी हजुर, अखिल देशीय गोर्खा हिन्दू धार्मिक सङ्घ माइसु शाखा अध्यक्ष श्रीमान नवराजीबाट 1 लाख किम्मतबाट बनेर आएको वस्तु दान गर्नुभएको छ भन्दैजी हजुर। सो 1 लाख किम्मतबाट बनेर आएको योग्य वस्तुलाई धैर्यसित शिष्यसित दान लिन सक्नुहुन्छ भन्दैजी हजुर।
अहिले यहाँ उपासकले दान गर्नुभएको दान कुशलको पुण्य, आज दिनभरि बिहानै अरुण भोजन दानीदाताहरूको कुशल पुण्य, दिवा भोजन दानीदाताहरूको कुशल पुण्य, आज दिनभरि योगीहरूले अष्टशील व्रत बसेर दिनभरि भावना गरेको कुशल पुण्य र धर्मदेशना कार्यको लागि, धर्म श्रवणको लागि गाडीमा पुर्याउने ल्याउनेहरूको कुशल पुण्य, उयाउछाहरूको कुशल पुण्य र धर्म देशनाको कुशल पुण्य, धर्म श्रवण गरेको कुशल पुण्य, जो जति सबैले गरेको कुशल पुण्यलाई यो सत्य धर्मालयमा भएका देवदूतहरू सबैलाई, यो छेउछाउमा भएका देवदूतहरू सबैलाई, यो ग्राममा भएका, यो नगर, यो रत्नभूमिमा भएका रक्षा गर्ने देवदूतहरू सबैलाई र यो रत्नभूमिमा भएका शासन रक्षा गर्ने देवदूतहरू सबैलाई र यो रत्नभूमिमा भएका मन्दिर मन्दिरहरूमा अन्य अन्य धर्म मान्नेहरूमा भएका देवदूतहरू सबैलाई पनि र चार दिशामा, आठ दिशामा, 10 दिशामा भएका सुखी दुखी देखिने नदेखिने र दानीदाताहरूको सबैका जन्म जन्मका माता पिता, बुढाबा बुढिया, आफन्त पितृहरू सबैलाई पनि र दुःख पाएर छुटकारा नभएका पुण्यको आशा गर्ने जो जति छन् सबैलाई पनि दिनभरि गरेको हामीहरूको यो कुशल पुण्य सबैले प्रसन्न भएर साधुकार गरौँ। सबैलाई दुःखमा परेका छन् भने दुःखबाट छुटकारा भएर सबैलाई सुख शान्ति होस् भन्दै पुण्य अनुमोदन गरिदेऊ। पछि शुद्धोदन राजा एक समय बिरामी हुँदा भगवानले गएर धर्मदेशना गरिदिनु भएको। राज्य गर्दा गर्दै राज वस्त्रमा नै अरहन्त हुनुभयो पिताजी।
नेपाली स्कुल खुल्ने छ र भोलि चाहिँ होलीको दिन भएर नभए भोलि नै खुल्ने थियो र आफ्ना बालबालिकालाई नामावली दिनु भएको छैन भने भोलि नै नभुलिकन भोलि एक दिन मात्रै रहेको छ र आफ्ना बालबालिकाहरूको नामावली दिनुहोला भनेर सूचना दिँदैछु हजुर।